हजुरहरू सबजनालाई, सबजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरू सामु। अब यदि तपाईँहरू विमल टिभी युट्युब च्यानलमा फर्स्ट टाइम हुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिहाल्नु होला। सब्सक्राइब गरेपछि साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नु होला होइन। र आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई एकदमै महत्त्वपूर्ण होइन, तपाईँहरू यदि युट्युबर हुनुहुन्छ भने होइन, जसको च्यानल चाहिँ मोनिटाइज भएर अब गुगल एडसेन्समा $10 पुगेको छ भने होइन, एड्रेस भेरिफाई गर्ने बेलामा होइन तपाईँहरू झुकिनु हुँदो रहेछ होइन। अब म पनि झुकिएको थिएँ। आजको यस भिडियोमा चाहिँ तपाईँले हामी आउट अफ भ्याली भए पनि होइन, अब हाम्रो पर्मानेन्ट एड्रेस अब बाहिर अथवा कुनै जिल्लामा भए पनि हामीले पिन चाहिँ कसरी काठमाडौँमा मगाउन सकिन्छ भनेर आजको यस भिडियो चाहिँ म तपाईँलाई त्यही गुगल एडसेन्सको यो पिनको बारेमा जानकारी दिन्छु होइन। म योभन्दा अगाडि नै भिडियो बनाएको थिएँ, तर त्यसमा चाहिँ अलिकति धेरैजना कन्फ्युजन हुनुभएको थियो होइन। मलाई कल गरेर सोध्नु भएको थियो धेरैजनाको, हाम्रो एक दुईवटा ब्रदरको चाहिँ मलाई पिन आयो है विमल ब्रो भनेर नि फोन गर्नुभएको थियो होइन। अब जे होस्, मैले जानेको इन्फर्मेसन तपाईँहरूलाई सेयर गर्दा के नै त हुन्छ र होइन। तपाईँहरू युट्युबर हुन्छ नि, कृपया सबलाई यो चाहिँ पुऱ्याइदिनु होला होइन। अब म तपाईँहरूको धेरै टाइम वेस्ट नगरी भिडियोतर्फ जान्छु होइन। अब हाम्रो चाहिँ मोनिटाइजेसन भएपछि होइन, गुगल एड्समा $10 पुगिसकेपछि चाहिँ हामीलाई एउटा एड्रेस भेरिफाई गर्ने भनेर आउँछ नि त होइन। अब एड्रेस भेरिफाई गर्ने बेलामा त्यो हाम्रो पर्मानेन्ट एड्रेस होइन, धेरैजनाले भन्छ कि पर्मानेन्ट एड्रेस चाहिँ अगाडि राख्नुपर्छ, एड्रेस लाइन 1मा, एड्रेस लाइन 2मा त्यस्तो राख्नुपर्छ भन्छ होइन। अब त्यस्तै खासै केही फरक पर्दो रहेछ होइन। तपाईँले $10 पुगेपछि होइन, जुन एड्रेस भनौँ न एड्रेस भेरिफाई गर्ने बेलामा चाहिँ एड्रेस लाइन 1मा चाहिँ तपाईँहरू बाहिर जुनसुकै जिल्ला भए पनि काठमाडौँमा मगाउन चाहनुहुन्छ भने चाहिँ होइन, तपाईँले एड्रेस लाइन 1मा के राख्नु भन्दा दिल्ली बजार काठमाडौँ नेपाल राख्नु होइन। अहिले सुन्धाराबाट चाहिँ हटिसकेको छ, सुन्धारा राख्दा नि आउने त्यही हो होइन। अथवा दिल्ली बजार काठमाडौँ नेपाल राख्नु एड्रेस लाइन 1मा पनि र एड्रेस लाइन 2मा पनि दिल्ली बजार काठमाडौँ नेपालै हालिदिनु होइन। त्यो भने चाहिँ तपाईँको फिक्स होइन। अब तपाईँको 16-17 दिन अथवा म्याक्सिमम् लाग्यो भने 20 दिनपछि चाहिँ यो तपाईँको दिल्ली बजारमा तपाईँको पोस्ट बक्स अफिसमा होइन, हुलाक कार्यालयमा त्यहाँ चाहिँ आएको हुन्छ होइन। दिल्ली बजार काठमाडौँ नेपाल राख्नु भने। र पोस्टल कोड चाहिँ तपाईँहरूलाई पनि थाहा नै छ, 44600 44600 होइन, 44600 यो चाहिँ नेपालको पोस्टल कोड हो होइन। अब तपाईँहरूलाई केही समस्या हुँदैन त्यो पेमेन्टहरू निकाल्ने बेलामा नि। अब हामीलाई त पर्मानेन्ट एड्रेस चाहिन्छ होइन र भन्नुहुन्छ होइन। अब त्यस्तो चाहिँ केही फरक पर्दैन। हाम्रो अरू मिक्स ब्रदरको पनि उहाँको पनि पर्मानेन्ट एड्रेस त यता सिन्धुपाल्चोक कता हो, तर उहाँले नि अब एड्रेस लाइन 1मा नि दिल्ली बजारै राख्नुभएको थियो, 2मा नि दिल्ली बजारै राख्नुभयो र उहाँले अहिले निकालिरहनु भएको छ। तपाईँहरूलाई त्यस्तो केही खासै फरक पर्दैन होइन। अब धेरैजना हुन्छ नि त, मलाई पनि त्यस्तो लाग्थ्यो क्या पहिला होइन। अब कसैले यस्तो चाहिँ भनेको थिएन होइन, तर मैले चाहिँ भनिरहेको छु तपाईँलाई एड्रेस लाइन 1मा पनि दिल्ली बजार काठमाडौँ नेपाल, 2मा नि दिल्ली बजार काठमाडौँ नेपाल राख्नु, त्यो भयो भने तपाईँलाई होइन काठमाडौँमै पिन आउँछ दिल्ली बजारमा होइन। त्यहाँ भयो भने चाहिँ 20-21 दिनपछि तपाईँ लिन जानु, तपाईँको पिन पाउनुहुन्छ होइन। अझ अथवा अरू केही समस्याहरू पऱ्यो भने होइन, तपाईँले मलाई इन्स्टाग्राममा मेसेज गर्नु। धेरैजनालाई त मैले बताइदिइ पनि रहेको छु मैले जानेको। अब कतिपय चाहिँ अब हामी चाहिँ अब युट्युब चलाइन्छ, युट्युबमा अब भिडियोहरू नि हाल्दै गइन्छ होइन, मोनिटाइज पनि हुन्छ, तर यो एड्रेस भेरिफाई गर्ने बेला पिनको चाहिँ कति अलपत्र भइरहेको हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरू आउट अफ भ्याली हुन्छ भने तपाईँहरूको गाउँकै हाल्नुपर्ने भन्ने नै हुँदैन। यहीँ काठमाडौँमै मगाएर तपाईँहरूले पेमेन्टहरू $100 होइन पुगिसकेपछि एउटा मापदण्ड हुन्छ, त्यो पुगेपछि तपाईँले मजाले निकाल्नु मिल्छ। त्यही थियो आजको भिडियोको लागि चाहिँ होइन, गुगल एडसेन्सको। अब सर भन्दाखेरि अब मैले भनिहालेँ $10 पुगिसकेपछि चाहिँ तपाईँले अब एड्रेस कुन हाल्ने, एड्रेस लाइन 1 र 2मा कुन हाल्ने भनेर सिटी भन्छ नि, त्यस्तो केही पर्दैन। एड्रेस लाइन 1मा नि दिल्ली बजार काठमाडौँ नेपाल, 2मा नि दिल्ली बजार काठमाडौँ नेपाल हालिदिनु होइन, मैले भनिहालेँ। अब त्यो चाहिँ त्यो गऱ्यो भने चाहिँ तपाईँको पिन आइहाल्छ। काठमाडौँको दिल्ली बजारमा छ होइन, ठ्याक्क त्यहाँ हुलाक सरेको छ सुन्धाराबाट। 21 दिनपछि त्यहाँ हेर्न जानु, अथवा कोही तपाईँहरूको आइडी कार्ड लिएर कोही साथीहरूलाई पठाइदिनु भयो भने हुन्छ। अब बाहिर बसिरहनु भएको दाजुभाइहरू जति पनि बाहिर बसेको हुन्छ नि, एक दुईजना चाहिँ बाहिरबाट पनि कल गर्नुभएको थियो होइन। अब बाहिर बस्नुभएकोहरूले नि यहीँ मगाउँदा हुन्छ। अनि साथीहरूलाई तपाईँहरूको आइडी कार्ड, उहाँको आइडी कार्ड लिएर गएर अहिले चाहिँ साइन गर्नु पर्दो रहेछ त्यो लिने बेलामा, त्यो साइन गरेर लिनुभयो भने मिलिहाल्छ, त्यस्तो केही फरक पर्दैन। अथवा अरू केही जानकारी बुझ्नु पऱ्यो भने मलाई इन्स्टाग्राममा फलो गर्नु होला, म बुझाइदिन्छु है त। दुई तिनजनाको चाहिँ यसरी नै पिन आइसकेको छ, तपाईँहरूलाई पेमेन्ट लिने बेलामा केही फरक पर्दैन होइन। आजको भिडियोलाई चाहिँ यति नै भयो, अलिकति अब धेरै बोलेँ होइन, त्यसको लागि चाहिँ सरी। जस अब बुझ्नुभयो होला, बुझ्नु भएन भने अझ कमेन्ट गर्नु होला, म फेरि भिडियो बनाइहाल्नेछु होइन। अब जे जस्तो लाग्छ हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।